नछोड्नु। हाम्रो अस्ति सुरेशले भने त्यही होइन त, उता उता गीत प्रमोसनमा लाग्नु, 383 जना हुनुहुन्छ। प्यार प्यार बोलेर काम छैन, खुइ खुइ जाने, ठिक के अरे युट्युबमा जाने, माया बस्यो सङ सर्च गर्ने, हेर्ने, ए सेयर गरिदिने, युट्युब ठोक्ने। हाम्रो टङ्ग ब्रदर कहाँ जानु खै? ओ टङ्ग ब्रदर एकचोटि कमेन्ट चाहियो हजुरको, युट्युब ठोक्ने, ड्याङ ड्याङ ठोक्ने हो। खोइ त्यो मलाई त्यो कमेन्ट लेख्ने साथीहरू नेतृत्व गर्नुहोस् त, म के सपोर्ट गर्नुपर्छ गर्छु। दुई चारवटा आइडीको नाम याद छ तर म अहिले भन्दिनँ। हिजोसम्म हुन त मैले यो फेरि विभाजन गर्न खोजेँ होइन, हिजोसम्म जे जो दाई सुजेश दाई भनेर एकदम नजिक थिएँ, आज एकाएक वास्तविकता नबुझिकन सुजेश लामा नेता हुन खोज्यो रे, त्यहाँ म छोड्दिनँ रे भन्ने अभिव्यक्ति सुन्छ त बा। हजुरहरू मेरो दाई दिदीहरू अङ्कल आन्टीहरू तपाईँहरू सबै मभन्दा ठुलो, म खुट्टा ढोक्छु, के रेस्पेक्ट गर्नु पर्यो? खुट्टा के को लागि ढोक्छु? सुरेशको लागि राम्रो गर्नुहोस्, गफ ठोक्ने होइन, जिम्मेवारी बन्नुहोस्। यस्ता गफ त मलाई ए म दिन 24 घन्टामा रवि लामिछानेले कति घन्टा प्रोग्राम चलाएको थियो नि, त्यस्तो प्यार प्यार गफ त म दिन रात ठोकिदिन्छु नि। त्यो कमेन्ट लेख्ने साथीहरू नेतृत्व गर्नुहोस् त सङ्घ प्रमोसनमा, म सपोर्ट गर्छु। म त अब कुनै काममा मलाई आग्रह बिना त म आग्रह मतलब यो समझदारीको विकास भयो, भोलि सुरेश लामाले महसुस गर्नुभयो अनि अब हामीहरूमा एउटा आवश्यकता महसुस भने सुजेश लामा अलवेज रेडी, त्यहाँ आएर फ्यामिली निर्माणमा रेडी। तर अब आइन्दा जबरजस्ती अलवेज फ्यामिली यो त्यो यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने चाहिँ मबाट हुँदैन। तर कसैले गर्छ भने अलवेज सपोर्ट, र कुनै पनि काम सुरेश लामा र एलियाले गर्ने काममा जरुरत परेको ठाउँमा सदैव म गर्छु। सिद्धिएन त आजसम्म कुरा, आजबाट no comment no compliment all finished. सामूहिक सञ्जालमा नेता नबनाऊ, नेता बन्नु छ भने म जस्तो बोर्ड खोल्नुहोस् होइन, अनि चट्ट साथीहरू बोलाउनुहोस्, मिठा मिठा गफ गर्नुहोस्, राम्रो राम्रो काम गर्नुहोस्, अनि पो भइन्छ त। ए ठिकठाकमा कमेन्ट लेखेर भइन्छ।
त्यो कहिलेकाहीँ।
मैले स्ट्याटसमा के लेखेको त, समय आएपछि बोल्छु भने मैले त्यहाँ के बोलेँ त्यो पनि अब त्यो कुन कुन प्रसङ्गमा बोलेको थियो केही थाहा छैन, हदसम्म ठोकेको छ। प्लिज दाई दिदीहरू, अब सानो बन्ने रहर त कसैलाई छैन, अब मभन्दा सानै भयो नि दाई दिदी, यति मलाई आउँछ यति गर्नलाई, मेरो गल्ती होस् नहोस् जीवनमा सरी र thank you भन्न मलाई आउँछ। तपाईँहरू ठुलो मान्छे, तपाईँहरू चाहिँ टिकटकको न्यायाधीश, सुरेश एलियाको न्यायाधीश तपाईँहरू। सुरेशलाई राम्रो गर्ने सङ्घ प्रमोसनमा अभियान चलाउनुहोस्, म आउँछु साथ दिनलाई, मलाई साथ दिने सयौँ साथीहरूलाई आउनुहोस् भनेर ल्याउँछु। तपाईँ ल्याउनुहोस् त एउटा प्रोग्राम। मैले त सक्ने प्रयत्न गरेँ, म त अब मैले भने नो, मेरो मैले फेरि यसको मतलब के, मेरो कुनै नेगेटिभ सेन्स होइन, अनि फरक दृष्टिकोण अनि सद्भावमा कमी यस्तो के होइन, जे छ जस्तो छ त्यस्तै गर्छु। मात्र एउटा मेन्टालिटी मैले के परिवर्तन गरेँ भन्दा पहिला बढी माया गरेँ, जबरजस्ती गरेँ, फ्यामिली भनिरहे, यसलाई राम्रो गर्नुपर्छ भनिरहे। अब चाहिँ आवश्यकता पऱ्यो भने भन्छु, होइन भने टट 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 सिद्धियो। यसैमा सबैलाई खुसी मिल्ने रहेछ होइन। म किन नराम्रो भन्नु, मेरो के स्वार्थ थियो र? मैले कहिले मोडरेटरहरू रिसाएँ मेरो कारणले, कहिले कतारको साथीहरू रिसाउनु भयो, मैले कहिले पनि उहाँहरूलाई अपमान गर्ने काम पनि गरेन। कहिले मलेसियाको साथीहरू रिसाउनु भयो, कहिले Saudi, Qatar, Dubai, Japan, Romania कता कता रिसाउनु भयो होला। मेरो व्यक्तिगत रूपमा कसैप्रति पनि त्यस्तो छैन, सबैलाई म गल्ती गरेको भए फेरि पनि सरी भन्छु। तर एउटा राम्रो काम गर्ने वातावरणको सिर्जना गरौँ र राम्रो गर्नेलाई सपोर्ट गरौँ, नराम्रो गर्नेलाई सम्झाइ बुझाइ गरेर राइट ट्र्याकमा ल्याउँ।
र अल्टिमेटली सुरेश र एलियाको लागि राम्रो गरौँ। That much. यो धेरै भयो कि सोच्यो धेरै है। आजबाट क्लियर होइन त? पहिला पहिला माया लागेर यहाँ आएर मैले ए सुरेश भाइ भन्ने, मेरो भाइ हो नि त, उमेरले भाइ हो, अलवेजको आइडल हो, मैले भन्थेँ नि त सुरेश भाइ यसो नगर्नुहोस्, तपाईँ नमस्ते गर्नुहोस् सबैलाई भन्थेँ। किन भन्दा मैले अलिक बढी नै अपनत्व महसुस गर्थेँ। किन भन्दा मैले नजिक म फिल गर्थेँ। अब त्यो कुरालाई साथीभाइहरूले अन्यथा लिनुभयो भने मसँगको विकल्प के हुन्छ भनेपछि डोरी तपाईँले बाँध्दै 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 जानुभयो, गाँठो पर्यो भने तपाईँ फुकाउँदै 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 आउनुपर्छ अरे क्या, बुझ्नुभयो? तपाईँ दो बाटो आयो, तपाईँ यात्रा गर्दै जानुभयो, बाटो बिर्सिनु भयो भने फर्केर फेरि अघिकै ठाउँमा जानुपर्छ के, अनि तपाईँले फेरि बाटो पाउँछ, बुझ्नुभयो? दो बाटो, चार पाँचवटा बाटो। म काठमाडौँमा सुरु सुरुमा हराउँथेँ कि कुन गल्ली कुन गल्ली, बाइकमा जाँदाखेरि कि म काठमाडौँ हुँदा प्रायः बाइक चलाउँथेँ, एउटा गल्ली फुत्त छिर्यो त्यहाँनिर बाटो बन्द हुन्थ्यो, अनि म फर्केर आएर अघि कहाँबाट गएँ त्यहीँ जान्थेँ कि, अनि अर्को बाटो पाउँथेँ नि त, होइन? त्यो भएर समस्याको सुरुवात कहाँबाट भएको हो, फर्केर त्यहीँ आएपछि गेम खलास। शान्त ध्यान गर्ने, बस्ने, जय जयकार गर्ने, अनि तपाईँहरू जस्तै ठुलो कुरा गर्ने। तपाईँहरू भने सबै भने होइन, दुई चारजना नेता साथीहरू हुनुहुन्छ, मैले राम्रोसँग याद छ मलाई को को, तपाईँहरूसँग गुनासो छैन मेरो फेरि, तर तपाईँहरूलाई जिम्मेवार चाहिँ म बनाउने छु। बोल्नु होला नि त कुनै न कुनै ब्रोडमा त गएर सिङ्का चाहिँ के भाँच्यो भनेर सोध्ने अधिकार त म पनि राख्छु होला नि। गफै मात्र पिट्न त जसलाई नै आउँछ। म 4 वर्षको बाबुलाई ल्याएर राखिदियो भने त गफ त अहिले मेरो छोरी कति भनेपछि मेरो छोरी 4 वर्ष क्रस लाग्यो होइन, यस्तो यस्तो कुरा गर्छन्। मेरो र मेरो वाइफको पुरानो फोटो छ होइन, छोरी जन्मिनुभन्दा अगाडिको दुईजनाको, अनि उसले सोध्छ कि दुईजनाको बिचमा म चाहिँ कहाँ थियो त्यो बेला भनेर सोध्छ कि। गफ त दिमाग त खतरा छ त नि, 4 वर्षको बच्चाले पनि गर्छ त, तर काम गर्न सक्दैन, फरक त्यति होइन त। गफ नो गफ काम हुन त मैले पनि गरेँ, केही पनि होइन। हेर्नुहोस् मेरो छोरीको दिमाग हेर्नुहोस् त, मै सक पऱ्यो। बाउ आमाको पुरानो फोटो देखेर बिचमा म खोइ त, म कहाँ थियो त त्यो बेला भन्छ, जवाब के दिने त अब, नानी तिमी कहाँ थियौ भन्ने होइन। गफ त आउँछ के, तर काम गर्ने बेलामा मान्छे चुक्छन्। अब म पनि चुकेँ होला, सरी होइन, गाह्रो छ जीवनमा, केही छैन, तर धेरै कुरो सिक्न पाएको छ, खुसी छु। आजबाट सुरेश र सुजेशलाई तुलना गरेर अभिव्यक्ति दिने नेता बन्ने काम चाहिँ नगर्नु होला। यदि मसँग तपाईँहरूको के गुनासो, प्रश्न, उत्तर, सवाल, जवाब छ भने आउनु होला, सधैँ welcome छ। Face to face, face to face. फेरि त्यो फेक आइडी लुकेर होइन, अब सक्यो त्यो बाहिर फेक आइडी बनाउने समय सक्यो। फेरि यो भनिरहँदा मेरो लियो भाइ लगायत साथी रेस्पेक्ट छ, he is my brother Leo, I really appreciate होइन, I love him. तर जो चाहिँ सुरेश र सुजेशलाई तुलना गरेर नेता बन्न हिजो देखाएको थिएँ मैले ब्रोडतिर, तपाईँहरूलाई चाहिँ म आग्रह गर्छु फेस टु फेस आउनुहोस्, सल्लाह गरौँ, नेता नबन्नुहोस् है। That much for today. ल अब गेस्टमा आउनु ल, अनि सङ प्रमोसन गर्न नछोड्नु। यहाँ गफ जति सुन्यो नि सङ प्रमोसन गर्न जानु। 374 जना हुनुहुन्छ। ल म छैन, म रिसाएको छैन, कुल म आजबाट एकदम आनन्द। स्टुडियो त बन्छ नि सर, त्यो गफ दिनेलाई नेपाल लगेर स्टुडियोको काममा लगाउनु पर्छ भन्नुभएको छ। स्टुडियोमा लगाउनु पर्नु त अब दुःख नदिउँ भनेर नि, ठिकै छ। ल को आउनुभयो? हाम्रो 8848 अघि आउनुभएको थियो, तपाईँ हुनुहुन्छ भने आउनुहोस् त प्लिज। आजबाट सक्यो है, कुनै विवाद छैन। अब भोलिबाट मजाले मिलेर काम गर्ने हो, रमाइलो हुने हो। नेतृत्व गर्नुहोस्, सुजेश लामाको आवश्यकता पऱ्यो भने बोलाउनुहोस्, म सदैव रेडी छु। तर म आफै जबरजस्ती चाहिँ गर्दिनँ।
चौमिन है।
आफै जबरजस्ती गर्दिनँ पहिला जस्तो, ए यो गर त्यो गर, सल्लाह दिने सुझाव दिने, यस्तो गर्नै पर्छ, अलरेज फ्यामिली भनेको यो हो, समाजमा यस्तो गर्नुपर्छ, त्यो चाहिँ मबाट हुँदैन। अब मैले बुझेको यति हो, निस्वार्थ साथ सपोर्ट सदैव रहन्छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।